दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 1 गते यानि कि माघे संक्रान्ति, आज बिहिबार। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, माघे संक्रान्तिको सबैलाई शुभकामना, के कसरी मनाउनु भयो, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छान्न सक्नुहुनेछ। साथै निर्वाचन लक्षित विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, साथै नेपाली काङ्ग्रेस फुटेपछि कसले कस्ता गतिविधि पाए र कसले पाउँदैछ मान्यता, यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। नेपाल लगायत 75 देशका नागरिकलाई अमेरिकाको आप्रवासी भिसामा अस्थायी रोक। भागबण्डाको राजनीतिले महिला सहभागी घटेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गुनासो। यसरी लुटियो फिल्मी शैलीमा नेपाल एसबीआई ब्याङ्क, लुटपाटमा संलग्न 6 जना पक्राउ। महोत्तरी 3बाट चुनाव लड्न बालेन शाहलाई रासोपाका कार्यकर्ताको निम्तो। सदाबार उम्मेद्वारहरूलाई लाग्नेछ यसपालि ब्रेक। निर्वाचनमा सुरक्षा 88,000 सेना, 77,000 प्रहरीसँगै 34,000 म्यादी प्रहरी पनि। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मकर संक्रान्तिको शुभकामना। शङ्कर पोखरेलको आक्रोश, सरकारले निर्वाचनको वातावरण बनाउन असफल भयो। सङ्गठित अपराधमा रवि लामिछानेलाई उन्मुक्ति दिन खोज्नु आपत्तिजनक भएको जेनजी मुभमेन्टको भनाई। निर्वाचन आयोगमा जाने तयारीमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। काङ्ग्रेसले कारवाही गरेका 3 पदाधिकारीको नाम वेबसाइटबाट समेत हटाइयो। राष्ट्रिय एकता कायम गर्नुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेनका लागि रासोपाका कार्यकर्ताले दमकमा भाडामा लिए घर। झापा 5बाट कुनै हालतमा ब्याक नहुने अडानमा बालेन शाह। रोचक हुनेछ फागुन 21 गतेको निर्वाचन, कसले मार्ला बाजी। ठगी अभियोगमा 5 जना प्रहरीको नियन्त्रणमा। लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिएपछि सामाजिक सञ्जालमा तरङ्ग। भारतमा ज्यान गुमाएका परिवारलाई न त राहत न त क्षतिपूर्ति। देउबालाई उक्साउने को को हुन् त 5 भाइ, यसबारेमा पनि विशेष अपडेट। नेकपामा आए सुमन सायमी, रासोपा विरुद्ध आक्रोश, प्रचण्डले भने यस्तो। बालेन शाहसँगको फोटो पोस्ट गर्दै स्वर्णिम वाग्लेले भने देश जोड्ने र बनाउने महाअभियानको सुरुवात अब मधेसबाट हुँदैछ। 43 करोड गडबडी, कुलमान घिसिङ मुछिए यस्तो काण्डमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले 88,000 सेनासहित निर्वाचनमा 2 लाख सुरक्षाकर्मी परिचालन गर्ने घोषणा गरेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा रणनीतिबारे छलफल गर्दै प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएका छन्। लुम्बिनी प्रदेशको रूपन्देहीबाट गत मङ्सिर 9 गतेदेखि सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठी मंगलबार मध्य प्रदेशको जनकपुरमा पुगेर सम्पन्न भएको थियो। संघीय सरकार अन्तर्गतको गृह मन्त्रालय र प्रदेश सरकारको संयुक्त आयोजनामा हरेक वर्ष प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै आएको छ। यस वर्षको प्रदेश सुरक्षा गोष्ठीमा आन्तरिक सुरक्षाका साथै निर्वाचन लक्षित सुरक्षाबारे बढी केन्द्रित भएको जनाइएको छ। मंगलबार जनकपुरमा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले तोकिएको मितिमै प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गराउने दावी गरेका छन्। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको जानकारी दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारले एकीकृत सुविधा योजना 2082 कार्यान्वयनमा ल्याएको छ। त्यस्तै निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी कार्यविधि 2082 स्वीकृति भई कार्यान्वयनको चरणमा रहेको छ। सोही अनुसार नेपाल प्रहरीले 1,33,980 निर्वाचन प्रहरी छनौटको प्रक्रिया अगाडि बढाएको छ। यसपटकको निर्वाचनमा 88,000 नेपाली सेना, 77,000 नेपाल प्रहरी र 34,000को हाराहारीमा सशस्त्र प्रहरी खटाउने भएको छ। नेपाल प्रहरीले 2,845वटा मतदान स्थललाई सामान्य, 4,442वटा मतदान स्थललाई संवेदनशील र 3,680 मतदान स्थललाई अति संवेदनशील मतदान स्थलका रूपमा वर्गीकरण गरी सोही अनुसारको सुरक्षा प्रबन्ध मिलाएको निर्वाचन आयोगले जनाएको छ। त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र राजेश पोर्तेल नेतृत्वको राष्ट्रिय परिवर्तन पार्टी एकताको अन्तिम चरणमा पुगेका छन्। उज्यालो नेपाल पार्टीको कार्यालयमा एकताका लागि दुवै दलका नेताहरू गृह कार्यमा जुटेका छन्। हामी एकताको अन्तिम बिन्दुमा छौँ, सम्भवतः आज निर्णय गर्नेछौँ। राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पोर्तेलले नेपाली खबर मिडियालाई जानकारी दिँदै भने, हामीले हाम्रो चुनाव चिन्ह बाँसुरी लिएर अगाडि बढौँ भनेर प्रस्ताव गरेका छौँ, तर हामी अब मिलेर जाने तयारीमा रहेका छौँ। उज्यालो नेपालका नेता जितराम लामाले एकताको अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले नेपाली खबर मिडियासँग फोनमा कुराकानी गर्दै भने, हामीले चुनाव चिन्हमा नै प्राथमिकता दिएका छौँ। राष्ट्रिय परिवर्तन पार्टीको नाममा हामीले समानुपातिक सूची पनि बुझाइसकेका छौँ। अब छिट्टै मिलेको थाहा पाउनुहुनेछ। उज्यालो नेपाल पार्टीले आफ्ना 26 जनाको नाम राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा समावेश गरेको छ। उज्यालो नेपालले आफ्नै नाममा बन्द सूची बुझाउन पाउनुपर्ने माग गर्दै निर्वाचन आयोग समक्ष माग समेत गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवापछि केन्द्रीय कार्य समितिको बुधबारको बैठकले 5 वर्ष साधारण सदस्य समेत नरहने गरी हटाइएका 3 पदाधिकारीको नाम वेबसाइटबाट समेत हटाएको छ। काङ्ग्रेस वेबसाइटबाट महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मन्सुरको नाम हटाइएको हो। भृकुटी मण्डपमा विशेष महाधिवेशन गरी उनीहरूले थापाको नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेका छन्। थापा नेतृत्वको समितिमा शर्मा उपसभापति र मन्सुर सहमहामन्त्री नै चुनिएका छन्। यतिखेर निर्वाचन आयोगले उनीहरूलाई कुन साइटलाई वैधता दिन्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। यसले भने निकै ठूलो नोक्सानी भएको संस्थापन पक्षहरूले दावी गर्दै आइरहेका छन्। नेपाली काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकपछि सभापति गगन थापा लगायत नेताहरू निर्वाचन आयोगमा जाने भएका छन्। केन्द्रीय समितिको बैठक सुरु भएको छ। ललितपुरको कुपन्डोल स्थित एक पार्टी प्यालेसमा केन्द्रीय समिति बैठक बसेको हो। बैठकबाट विभिन्न निर्णय गरिनेछ। त्यसपछि आफूहरू निर्वाचन आयोग जाने एक नेताले हामीलाई जानकारी दिएका छन्। निर्वाचन आयोगमा उनीहरूले पार्टीको नयाँ कार्य समिति चयन भएको जानकारी गराउनेछन्। त्यही अनुसार विवरण अद्यावधिकका निम्ति प्रतिवेदन बुझाइनेछ। काठमाडौँको भृकुटी मण्डपमा हिजो बुधबार राति सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। यसले भने संस्थापन पक्षलाई निकै ठूलो नोक्सानी भएको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट पनि युवा नेतृत्व लिएर अगाडि बढ्ने लगभग समझदारी भएको छ। यता संस्थापन पक्षहरूले भने आधिकारिक काङ्ग्रेस आफूहरू भएको भन्दै निर्वाचन आयोगमा हिजो नै निवेदन दिइसकेको छ। निर्वाचन आयोगले अब कसरी निर्कुल गर्छ र कसलाई कार्यविधि दिन्छ, कसलाई नेतृत्व दिन्छ भन्ने चासोको विषय उति छ। नेपाली काङ्ग्रेस अन्तत विभाजन परेपछि यतिखेर खैलाबैला मचिएको छ। काङ्ग्रेसमा विशेष महाधिवेशनमा होमिएका 3 पदाधिकारीहरूलाई संस्थापन पक्षले अनुशासनको कारवाही गरेपछि काङ्ग्रेस विभाजन भएको हो। काङ्ग्रेस विभाजनमा गए पनि कसैले वैधता पाउँछ भन्ने संशयका बीच चलिरहेको जुहारीले राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। सहमतिका निम्ति अन्तिम प्रयास भन्दै नेताहरूले गरेका छलफलले निष्कर्ष निकाल्न नसकेपछि अन्तत काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुला मन्सुर कारबाहीमा परेका हुन्। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै 125 केन्द्रीय कार्य समितिको बैठकले कारबाही अनुमोदन गरेको बताइएको छ। कारबाहीपछि काङ्ग्रेस संस्थापन पक्षले 3 नेतामाथिको कारबाहीबारे निर्वाचन आयोगलाई समेत जानकारी गराएको छ भने कारबाहीको पत्र समेत दर्ता गराइसकेको छ। समानुपातिक निर्वाचनमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै हस्ताक्षर गरेर निर्वाचन आयोगमा दिएको विवरण अद्यावधिक गरेको आयोगमा अब आएको यस्तो विवादको निरूपण समेत सहज हुने अवस्था देखिन्न। संस्थापनले 3 नेता बाहेकलाई नियमित पार्टीमा फर्किन भन्दै कारबाही भने गरेका छैनन्। कारबाहीमा परेपछि विशेष महाधिवेशन हलमा सम्बोधन गर्दै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले कारबाहीको औचित्य नभएकोदेखि वैधता आफ्नो पक्षले पाउनुपर्ने दावी गरिरहेका छन् भने नेपाली काङ्ग्रेसमा देउबाको विकल्पलाई नै मूल एजेन्डा बनाएका छन्। कारबाहीमा परेका दुई महामन्त्रीले एकताको प्रयास गरेकोदेखि अन्य विषयमा स्पष्टीकरण दिए पनि पार्टी विभाजन औपचारिक रूपमै भएको देखिन्छ। त्यस्तै सहमहामन्त्री फर्मुला मन्सुरले पनि कारबाहीपछि हललाई सम्बोधन गरेका थिए। बहुमत कार्यकर्ताको वेग कुनै निर्णयले परिवर्तन गर्न नसक्ने मन्सुरको भनाइ छ। काङ्ग्रेस विभाजनमा गएपछि यसको वैधता र निर्वाचन आयोगको निर्णयलाई लिएर चासो बढेको छ। विशेष महाधिवेशनले निर्वाचन गर्ने कमिटी र त्यसपछिको अवस्थाबारे चलिरहेका चर्चालाई अब निर्वाचन आयोग हुँदै अदालतसम्मको निर्णय पर्खिनुपर्ने अवस्था आइलागेको छ। साथै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाले पार्टीको शिर झुक्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशनबाट सभापति चुनिएपछि सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपाली काङ्ग्रेसको सभापतिको नाम लिँदा मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। यो सानो जिम्मेवारी होइन। म इमान्दारितापूर्वक भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पिनु भएको छ, कसैको पनि शिर झुक्न दिने छैन। नेपाली काङ्ग्रेसको शान राख्नेछु। साथै उनले नेपाललाई दुखेको बेलामा, नेपाली काङ्ग्रेसलाई घाउ लागेको बेलामा अहिले विशेष महाधिवेशन गर्ने मन नभए पनि बाध्यताले गर्नु परेको थापाको भनाइ छ। हामीले कसैको पनि यो रहर थिएन, यो बाध्यता थियो, यो जोखिम हामीले उठाउनु पर्थ्यो। मैले भन्दा पनि धेरै जोखिम तल बस्ने साथीहरूले उठाउनु भएको छ। आज आफू सभापति भइरहँदा देशलाई अब निकास र विकास गर्ने पार्टी नेपाली काङ्ग्रेस भएको र कसैको शिर नझुक्ने गरी देशमा सुशासन कायम गर्ने र पुरानो अभिवृद्धिलाई परास्त गर्ने उनको दावी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महाधिवक्ता सविता भण्डारीले सरकारी वकिल कार्यालयलाई निर्देशन दिएपछि यतिखेर नेपाली राजनीतिमा फेरि तातो लागेको छ, तरङ्ग पैदा भएको छ। विपक्षी दलहरू यसमा आक्रामक रूपमा प्रस्तुत भएका छन्। रवि लामिछानेले दिएको निवेदनका आधारमा भण्डारीले कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिललाई मंगलबार निर्देशन दिएका हुन्। अब जिल्ला सरकारी वकिलहरूले रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले त्यसलाई पेशी चढाई सुनाइ गर्नेछ। सुनाइपछि जिल्ला अदालतले अनुमति दिए अभियोग पत्रहरू संशोधन हुनेछन्। जिल्ला अदालतले अनुमति दिएन भने पुरानै अभियोग पत्र कायम हुनेछ। यो विवाद सर्वोच्च अदालतसम्म पुग्न सक्छ। यसअघि अमेरिका र नेपालको दोहोरो नागरिकता र दोहोरो राहदानी प्रयोग गरेको विषयमा पनि रवि लामिछानेलाई उन्मुक्ति दिन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारका पालामा महाधिवक्ता कार्यालयले निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रेट सर्वोच्च अदालतमा अझै पनि विचाराधीन अवस्थामा रहेको छ। अहिले जिल्ला अदालतमा जारी मुद्दाका अभियोग पत्र संशोधन गर्न निर्देशन दिँदा महाधिवक्ता भण्डारीले सूर्य थापा नेतृत्वको संसदीय समितिले सहकारीबाट पैसा ल्याउनेमा लामिछानेको संलग्नता नदेखिएको भनी टिप्पणी गरेका छन्। त्यस्तै सहकारी ठगीको सुरु अभियोग पत्र दायर हुँदा लामिछानेको नाम नै नभएको र अनुसन्धान पनि नभएको विषयलाई पनि उनले आधार मानेका छन्। सुरु अभियोग दर्ता हुँदा रवि लामिछाने स्वयं गृहमन्त्री थिए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ठोस प्रमाण र पर्याप्त अनुसन्धान बिना नै पूरक अभियोग पत्र पेश गरिएको महाधिवक्ताको दावी रहेको छ। लामिछानेले महाधिवक्ता कार्यालयमा दिएको निवेदनमा आफूमाथि प्रतिशोध साधिएको भनी गरिएको जिक्रलाई पनि उनले आधारका रूपमा लिएका छन्। भण्डारीले लामिछानेबाट रकम अपचलन भएको भनिएका कुनै पनि सहकारीको सदस्य नै नभएकालाई चौथो आधार बनाएका छन्। जसअनुसार सहकारीको सदस्य नै नभएको व्यक्तिले कसरी ऋण लिएर अपचलन गर्न सक्छ भन्ने तर्क गरिएको छ। पाँचौं आधार भनेको बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्य भनिएको छ। निर्णयमा पीडित बचतकर्ताको हक हितलाई प्राथमिकतामा राखिएको दावी गरिएको छ। महाधिवक्ता भण्डारीले मुलुकी फौजदारी अपराध संहिताको दफा 36 बमोजिम अभियोग पत्र संशोधनका लागि स्वीकृति दिएकी हुन्। तर यस्तो संशोधन गर्ने आदेश सुरु तहको सम्बन्धित अदालतले फैसला गर्ने अघि नै दिइसकेको हुनुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को उपदफा 1 मा अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परे पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिए महाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ भनिएको छ। उपदफा 2 मा उपदफा 1 बमोजिम निवेदन पर्न आए र त्यसको बेहोरा मनासिब देखिए निवेदन बमोजिम अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्ने उल्लेख गरिएको छ। रवि लामिछानेका सन्दर्भमा अभियोग पत्र दायर गर्दा कुनै एक व्यक्तिको मात्र नभई संलग्न देखिएका सबैलाई कैद र बिगो दाबी गरिएका कारण कुनै एक व्यक्तिको मात्रै अभियोग पत्र संशोधन गर्न नमिल्ने फौजदारी कानूनका जानकारहरूले बताउने गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले फैसलाका क्रममा जानुपर्ने मुद्दाको अभियोग पत्र संशोधनको सवाल आउनु आपत्तिजनक भएको टिप्पणी गरे। कानुनी राज्यमा विश्वास गर्नेहरूले यस्तो अभ्यासलाई स्वीकार गर्न सक्दैनन्। अहिले आएर अभियोग पत्र संशोधन गर्न मिल्दैन, यो कुनै कानुनले परिकल्पना गरेको छैन। उनी निर्दोष हुन् भने अदालतले फैसला मार्फत बोल्छ। अदालतले गर्ने निर्णयमा राज्यले हस्तक्षेप गर्न पाइँदैन। महाधिवक्ताले अभियोग पत्र संशोधनका लागि स्वीकृति दिनु पदीय दुरुपयोग भएको पनि त्रिपाठीले आरोप लगाएका छन्। यसरी नै अगाडि बढ्दै जाने हो भने अपराधीले मिले मतोमा उन्मुक्ति पाउँछ। यस्तो कदम गैर कानुनी र बदनियतमा आधारित हो। राज्यले प्रभावकारी अभियोजन गर्नुपर्छ, कमजोर पार्ने होइन। लामिछानेले अभियोग पत्र संशोधन चाहनुका पछि तत्कालीन समयमा तीन कारण थिए। मुद्दा कमजोर बनाउने, सांसद हुँदै मन्त्री बन्ने बाटो खोल्ने रणनीति र सहकारी ठगीको मुद्दा मात्र बाँकी भएपछि सहज रूपमा धरोटीमा रिहा हुने। लामिछाने 3 पुसमै धरोटीमा छुटिसकेका छन्। अब उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा भाग लिएर विजयी हुँदै संसद प्रवेश गर्न र मन्त्री हुने बाटो खोल्न थालेका छन्।
जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अभियोग पत्र दर्ता भएपछि लामिछानेले गत वर्ष निलम्बित भएका थिए। मुद्दा चलेपछि कास्की प्रहरीले 7 पुस 2081मा लामिछानेको सांसद पद निलम्बन गर्न सभामुख देवराज घिमिरेलाई पत्र लेखेको थियो। त्यसपछि सभामुख घिमिरेले उनलाई निलम्बन गरेको सूचना प्रकाशन गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था छ। सम्पत्ति शुद्धिकरण मुद्दा कायम रहँदा लामिछाने आसन्न प्रतिनिधि सभा निर्वाचनमा विजयी भए पनि सांसद पद निलम्बनमा पर्नेछ। तर यतिखेर भने यो कुरालाई लिएर निकै विरोध भइराखेको छ। कुनै पनि हालतमा रवि लामिछानेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनु राम्रो होइन भनेर यतिखेर आक्रोश पोखिरहेका छन्। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै गरिएको यो काममा कुनै पनि हालतमा स्वीकार नहुने विपक्षी नेताहरूले आक्रोश पोखिरहेका छन्। नेकपा एमालेका महेश बस्नेतले पनि यसमा आपत्ति जनाइरहेका छन्। त्यसैगरी शङ्कर पोखरेलले पनि आपत्ति जनाएका छन् भने यसमा नेपाली काङ्ग्रेसले भने अहिलेसम्म मुख खोलेको अवस्था छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गत झापा क्षेत्र नम्बर 5 यतिखेर चर्चामा आएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन शाहले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तलाई तरङ्गित तुल्याएको छ। बालेनलाई राजसभाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। उनले झापा 5बाट उम्मेदवारी दिने आधिकारिक निर्णय गरिसकेका छन्। राजसभाबाट चलाइएको चर्चालाई लिएर सर्वत्र चासो बढेको छ भने झापा 5बाट कुनै हालतमा ब्याक नहुने घोषणा गरेका छन्। बालेनले झापा 5 नै किन रोज्दैछन् भन्ने बारे पनि प्रश्न नउठेको होइन। बालेनका लागि झापा बिल्कुलै नयाँ राजनीतिक थलो हो। झापासँग उनको पारिवारिक वा सामाजिक साइनो कतै पनि जोडिएको छैन। अर्कोतिर ओलीका लागि देशभरमै सबैभन्दा सुरक्षित निर्वाचन क्षेत्र हो झापा 5। उनी निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै आएका छन्। यही क्षेत्रबाट निर्वाचित भएर उनले पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्। यो पटक बालेनले झापा 5बाट उम्मेदवारी दिने फाइनल भएको खण्डमा झापा 5मा पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री बीच रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार बालेन शाह झापा जानुमा विशुद्ध राजनीतिक कनेक्सन रहेको बताउँछन्। कुनै कनेक्सन वा योगदान बिना नै बालेनले झापा 5 नै किन रोज्ने भन्ने प्रश्नमा उनले भने, त्यहाँ ओलीलाई परास्त गर्न र राजनीतिक सिगौरी खेल्न नै जान लागेको हो। चुनाव भनेको प्रतिस्पर्धा हो, संग्राम हो। पाठकका अनुसार बालेन शाहको जित्ने आधार भनेको रासोपाको संगठन र चुनाव चिन्ह घन्टी नै हो। त्यसका साथै नयाँ पुस्ता र त्यहाँको विशिष्ट जनमत नै बालेनले चुनाव जित्ने आधार रहेको बताइएको छ। मतदाताले बालेनलाई विगतको योगदान भन्दा पनि भोलिको आशा, विश्वास र सम्भावनाका साथै मुलुक निर्माणको आधार स्तम्भको रूपमा हेर्नेछन्। बालेनले झापा 5बाट चुनाव लड्नुमा कुनै इच्छा र पार्टीको स्वीकृति रहेको पाठकको दावी छ। झापाबाट लड्ने कुरामा बालेन शाहको पहिलेदेखि नै इच्छाका साथै चितवनपछि रासोपाको बलियो संगठन मानिने झापा जिल्ला कमिटिको तयारी दुवै कारण हुन सक्छ। केन्द्रीय समितिले बालेनलाई काठमाडौँ, महोत्तरी वा अन्य कुनै सुरक्षित जिल्लाको विकल्प दिए पनि बालेन शाह स्वयंले झापा 5लाई नै किन केन्द्रित गरेर अभियान चलाइरहेका छन् त आम जनताको चासोको विषय बनेको छ। यसपटक ओलीलाई झापा 5का मतदाताले पराजित गर्दै रासोपाका लोकप्रिय नेता बालेनलाई विजय गराउने दावी गरिएको छ। ओलीसँग भिड्न गए बालेन शाह पराजित हुने अनुमान धेरैले गरिरहँदा पाठकले भने त्यो सत्य नभएको दावी गर्छन्। उहाँ बालेनले लामो छलफलपछि मेरो तयारी झापा 5बाटै उठ्नेछ भन्ने कुरा प्रष्ट रूपमा राख्नु भएको छ। जित्नेमा हामी ढुक्क छौँ। ओली बालाई हराउन बालेन नै चाहिन्छ भन्ने पनि छ, तर उहाँ आउँदा झनै सहज हुन्छ। झापा 5मा बालेनले उम्मेदवारी दिएको खण्डमा पुरानो सङ्गठनात्मक शक्ति र नयाँ पुस्ताको विद्रोह बीचको जनमत समेत परीक्षण हुने देखिएको छ। एमाले नेता एवं पूर्व महाधिवक्ता अग्नि खरेल झापा 5मा ओलीको विकल्प देख्दैनन्। खरेलका अनुसार यो क्षेत्रबाट ओलीको सम्बन्ध भावनात्मक र विकास केन्द्रित छ। केपी ओली 2048 सालदेखि यही क्षेत्रबाट लड्दै आएका छन् र अहिले सम्म कहिले पनि निर्वाचन क्षेत्र बदलेका छैनन्। यहाँको माटो मान्छे र विकाससँग भिज्नु भएको छ। त्यसैले झापा 5 एमाले अध्यक्ष ओलीका लागि पूर्णतः सेफ जोन रहेको दावी एमाले पक्षले गरेका छन्। दमकमा भएका सडक, पुल र भौतिक पूर्वाधारका कामहरू नै ओलीका जित्ने मुख्य आधार भएको खरेलले दावी गरे। बालेन शाहको सम्भावित आगमनलाई सिंगौरू खेलको संज्ञा दिँदै उनले प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत हुने व्यक्तिले यस्तो रिस्क जोनमा चुनाव लड्न नहुने सुझाव समेत दिएका छन्। तर कुनै पनि हालतमा बालेनले भने उक्त क्षेत्रबाट निर्वाचन लड्ने दावी गरिरहेका छन्। यतिखेर रासोपाका कार्यकर्ताले झापा 5मा दुईवटा घर समेत भाडामा लिइसकेको अवस्था छ। बालेन माघ 4 गते राजीनामा दिएर उनी झापा केन्द्रित हुनेछन्। देशव्यापी आन्दोलनमा देशव्यापी उनी सङ्गठन जुटाउनु पनि लाग्नेछन्, देशव्यापी भाषण पनि गर्नेछन् र विशेष गरी उनी झापामै बस्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको पूर्ण कार्यान्वयनका निम्ति राष्ट्रिय एकता अपरिहार्य भएको बताएका छन्। मकर सङ्क्रान्तिका अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले आपसी आत्मीयता, एकता र सामूहिकताले नै समाजलाई सुदृढ बनाउने बताएका छन्। पर्वहरूले अझै बढी मेहनत गर्न, एकजुट हुन र राष्ट्र निर्माणको महान जिम्मेवारीलाई इमान्दारितापूर्वक वहन गर्न प्रेरित गर्ने बताउँदै सन्देशमा संयोजक दाहालले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक नेपाली समाजलाई चाडपर्वले जीवन्त बनाएको प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रमुख प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस विभाजन भएकाले आफूहरूलाई धेरै सजिलो भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस फुट्दा आफूहरूलाई धेरै सजिलो भए पनि खुसी भने नरहेको व्यक्त गरेका छन्। सरकारको एमाले विभाजन गर्ने चाहना पूरा नभएपछि ग्रान्ड डिजाइनबाट काङ्ग्रेस फुटाइएको बस्नेतको दावी छ। प्रमुख प्रतिपक्षी दल फुटेको कारण हामीलाई धेरै सजिलो भएको छ, तर हामी खुसी छैनौँ। यो ग्रान्ड डिजाइनबाट विभाजन गराइएको हो। काङ्ग्रेसको विभाजन नेपालको लोकतान्त्रिक र राष्ट्रियताको आन्दोलनमा दुखद भएको उनको दावी छ। एमाले सचिव बस्नेतले अहिलेको राजनीति एमाले अध्यक्ष केपी शर्मा ओलीकै वरिपरि घुमेकाले अब आफूहरूको जित देशैभरि सुनिश्चित भएको र काङ्ग्रेस फुट्दा नेकपा एमालेलाई ठूलो फाइदा र लाभ मिलेको बस्नेतले दावी गरे तापनि भित्रभित्रै भने उनीहरूलाई निकै ठूलो तनाव सिर्जना भइरहेको सजिलै आकलन लगाउन सकिन्छ। किनकि काङ्ग्रेस फुट्नाले अब गठबन्धन नगर्ने यतिखेर घोषणा महामन्त्रीहरूले गरिसकेका छन्, जसले गर्दा पनि नेकपा एमालेलाई निकै ठूलो तनाव सिर्जना भएको हुनुपर्छ। गगन कुमार थापाले कसैसँग गठबन्धन नगर्ने घोषणा गरिसके यतिखेर सबैभन्दा बढी पोलेको छ भने त्यो हो महेश बस्नेत। तर उनले बाहिर पत्रकार सम्मेलनमा भने त्यस्तो कुनै पनि चिन्ता नभएको र आफूहरूलाई फाइदा नै भएको दावी गर्दै आएका छन्। त्यसैगरी यता भने आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकी विदेश मन्त्रालयले आगामी 21 जनवरीदेखि लागू हुने गरी नेपाल लगायत 75 देशका नागरिकहरूका लागि आप्रवासी भिसा प्रक्रियामा अस्थायी रोक लगाएको छ। विदेश मन्त्रालयले आफ्नो स्क्रिनिङ र जाँचका मापदण्डहरू पुनरावलोकन नगरेसम्म कन्सुलर अधिकारीहरूलाई विद्यमान कानुनी अधिकार प्रयोग गर्दै भिसा अस्वीकार गर्न निर्देशन दिएको हो। यो स्थगन अनिश्चितकालका लागि रहने र पुनरावलोकन गरिसकेपछि मात्रै हटाइने मन्त्रालयले जनाएको छ। यो कदम आप्रवासीहरू अमेरिका आएपछि सरकारी सुविधामा निर्भर हुन सक्ने सम्भावनालाई रोक्न र सम्बन्धित कानुनहरूको कार्यान्वयनमा कडाई गर्न चालिएको पनि विदेश मन्त्रालयले जनाएको छ। यो निर्णय नेपाल लगायत Bangladesh, Afghanistan, Pakistan, Bhutan, Brazil, Thailand, Yemen, Iran, Iraq, Nigeria लगायतका 75 देशका लागि लागू हुनेछ। नयाँ निर्देशिका अनुसार अब भिसा अधिकारीहरूले आवेदनको उमेर, स्वास्थ्य अवस्था, आर्थिक स्रोत, अङ्ग्रेजी भाषाको ज्ञान र दीर्घकालीन चिकित्सा उपचारको आवश्यकता जस्ता पक्षहरूको सूक्ष्म निगरानी गर्नेछ, जसले गर्दा अब तनाव ठूलो हुनेछ। साथै अन्य अफगानिस्तान, अल्बानिया, अल्जेरिया, एन्टिगुआ र Barbuda, Armenia, Azerbaijan, Hamas, Bangladesh, Barbados, Belarus, त्यसै गरी Belize, Bhutan, Bosnia, Brazil, Burma, Cambodia, Cameroon, Cape Verde, Colombia, Cote d'Ivoire, Cuba, प्रजातान्त्रिक गणतन्त्र Congo, Dominica, Egypt, Eritrea, Ethiopia, Fiji, Gambia, Georgia, Ghana, Grand तपाईँको चाहिँ त्यसै गरी Guatemala, Guinea, Haiti, Iran, Iraq, Jamaica, Jordan, Kazakhstan, Kosovo, Kuwait, Kyrgyzstan, Laos, Lebanon, Liberia, Libya, Macedonia, Moldova, Mongolia, Montenegro, Morocco, Nepal, Nicaragua, Nigeria, Pakistan, गणतन्त्र कङ्गो, रुस, त्यसै गरी तपाईँको रुवाडा सेट लगायतका देश 75 देश परेका छन् जो अब अस्थायी रूपमा आप्रवासी भिसा पाउने छैनन्। यो पनि अमेरिकाले निकै ठुलो निर्णय गरेको छ। अब कसरी आप्रवासी भिसा पाउन सकिन्छ त भन्ने पनि चासोको विषय बनिरहेको छ, किनकि यतिखेर अमेरिकाले यी देशहरूको लागि आप्रवासी भिसा बन्द गरेपछि त्यो मारमा नेपालीहरू पनि परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ, जुन वैदेशिक रोजगारीमा ठग्नेहरू यतिखेर व्यापक रूपमा पक्राउ पर्न थालेका छन् र देशमा ठगी धन्दाहरू मौलाउँदै गएको छ। प्रहरीले वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै रु 28,70,000 रुपियाँ रकम ठगी गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ताप्लेजुङको सिद्धिकबाग गाउँपालिका 5 बस्ने 37 वर्षीय सुनिता इदिङ्गो लिम्बू, रुकुम पश्चिमको मुसिकोट नगरपालिका जसका 30 वर्षीय अभिषेक कराला, अर्घाखाँचीको मालारानी गाउँपालिका 1 का 46 वर्षीय चेतनारायण आचार्य, काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका 7 का 49 वर्षीय रेशमलाल तामाङ र काठमाडौँ महानगरपालिका 17 की 42 वर्षीय निलिमा श्रेष्ठ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी महानिरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्।